हामीलाई प्राविधिक सहयोग गर्नुहुने संस्था सुबरोध नेपाल प्रालीले लगभग हामी 10-15 दिन लगाएर यो कार्यक्रम चाहिँ गर्नुभएको छ। उहाँले कार्यक्रमको दौरानमा विभिन्न ठाउँमा हाम्रा वडाका विभिन्न ठाउँमा पुगेर हाम्रा सेवाग्राहीहरूसँग छलफल गरेर एक प्रकारको नतिजा यहाँ ल्याउनु भएको छ र अब हाम्रो यहाँ भइरहेको स्वास्थ्य सेवालाई हामीले अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले यो सामाजिक परीक्षणबाट पनि केही फिडब्याक पाउनेछौँ भन्ने मैले आशा राखेको छु। र हामीले कार्यक्रम गर्दा गर्दै यो यसभन्दा अगाडि यो सामाजिक परीक्षणको दौरानसम्म हामीसँगै स्वास्थ्य चौकी धापाखेलमा सीआईको रूपमा कार्यरत हाम्रो तुलसा अधिकारीज्यू, उहाँ अहिले आधारभूत स्वास्थ्य केन्द्र 2 मा सरुवा भएर जानुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध। त्यसै गरी यो कार्यक्रममा हामी थोरै हस्तान्तरण र यो चाहिँ स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिको बैठकबाट निर्णय गरेर चाहिँ आज चाहिँ हामीले कार्यान्वयन गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ उत्कृष्ट हुनुभएको कर्मचारीलाई चाहिँ सम्मान प्रदान गरिदिनु।
50वटा भन्दा बढी गरिसकेको छ र यसरी कनेक्सन हुने क्रममा ललितपुर महानगरमा चाहिँ गरिरहेको छ। म अध्यक्षज्यूको समयलाई ध्यानमा राखेर 2 मिनटभित्रमा सक्छु यो मेरो कुरा चाहिँ। अब यो सामाजिक परीक्षण भनेको के हो, कसरी गरेँ, के दिस द्याटवाला सबै म कुराहरू गरिहाल्छु है, गरिहाल्छु विस्तारमा अध्यक्षज्यू गइसक्नु भएपछि पनि। तर यो चाहिँ के हो भन्दा यो हामीले मलाई न्युट्रल मान्छेलाई, निष्पक्ष मान्छेलाई दिनुपर्छ। एउटा प्रोफेसनल स्वास्थ्य बुझेको, स्वास्थ्य सिस्टम, नेपाल सिस्टम के हो, कसरी कार्यक्रम गर्छ, के गरिरहेछ भन्ने कुराहरू तेस्रो मान्छेलाई दिनुपर्छ। र म 30 वर्ष जति यो फिल्डमै काम गरेको स्वास्थ्यकै मान्छे भएको हिसाबले चाहिँ, म सर्टिफाइड मान्छे भएको हिसाबले पनि मैले यो काम गरेको छु। मैले केही कुराहरू पत्ता लगाएको छु, के के राम्रो छ, केही कुराहरू सुधार्नु पर्ने छ, ओभरअलमा कसरी गरेको छ, यो सबै कुराहरूको बारेमा चाहिँ मैले विश्लेषण गरेर आज हजुरलाई पस्किने काम गर्छु है। र त्यो गरिसकेपछि पनि केही कुराहरू छलफल हुन्छ र यसको उद्देश्य भनेको चाहिँ अल्टिमेटली चाहिँ हामीले यो स्वास्थ्य संस्थालाई मजबुत बनाउने, बलियो बनाउने र अझै यसलाई चाहिँ गुणस्तरीय बनाउने नै हो है। अध्यक्षज्यूको कुरालाई ध्यानमा राखेर हजुरले आफ्नो कुरा राख्नुहोला। र यो मैले प्रेजेन्टेसन चाहिँ एकदम सर्टमा, तपाईँहरू पनि बिजी बिजी नै हुनुहुन्छ, धेरै लामो लगभग 1 घन्टाको हो, म आधी घन्टामा सक्ने प्रयास गर्छु।
यो सामाजिक परीक्षण भन्ने कार्यक्रम सम्भवतः सधैँ प्रत्येक वर्ष हुँदै गइरहेको चिज हो, तर मलाई लाग्छ यो कार्यक्रम अहिले हाम्रो वडा नम्बर 24 मा यति धेरै उपस्थितिमा अलिकति केही व्यवस्थित तरिकाले गर्न लागेको यो पहिलो कार्यक्रम र यो कार्यक्रमलाई झ्वाट्ट सुन्दाखेरि मान्छेले परीक्षण भन्ने बित्तिकै लेखा परीक्षण हो कि भनी सोध्छ। लेखा सम्बन्धीलाई लेखा जस्तो कि अडिट भन्छ पनि हामी झ्वाट्ट हेर्दाखेरि त्यो जस्तो देखिन्छ, तर यसमा अहिले मैले भन्ने भन्दा पनि धेरै हाम्रो प्राविधिक अहिले सरले भन्नुहुनेछ। नमस्ते।
म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि अब सरहरूले सबै बोलेर पनि जानु भइसकेको छ। हामीले सक्दो प्रयास हामीले गर्छौँ। यसलाई स्वास्थ्य र शिक्षा भनेको हाम्रो एकदम महत्त्वपूर्ण अङ्ग हो होइन। यसलाई चाहिँ हामीले सुधार्नुपर्ने धेरै कुराहरू छ र सानो सानो चाहिँ हामीले गरिसक्नुपर्ने कुराहरू र हाम्रो अब साथीहरूले सकिहाल्ने कुरामा हामीले गरेका पनि छौँ। अझ पनि गर्ने प्रतिबद्धताका साथ आज सबै कुराहरूबाट आउनु अघि सरले पनि हाम्रो जनस्वास्थ्यबाट आउनुभएको सरले पनि भन्नुभयो अनि धेरै कुराहरू चाहिँ गर्न सक्ने कुराहरू चाहिँ हामी गर्ने प्रतिबद्धताका साथ अब अर्को गर्नेमा पनि तपाईँहरूको साथ र सहयोग चाहिँ फेरि अब हामीले मात्र गर्छु भनेर पनि सक्दैनौँ यो कुराहरूलाई होइन। अगाडि बढाउनको निम्ति तपाईँहरूले पनि सबैजनाले साथ र सहयोग दिनुहोला र हामीले गर्न सक्नेसम्म पनि हामी अर्को अब यो 77 भएको छ भने यसमा चाहिँ 99 सम्म ल्याउने प्रतिबद्धता गर्दै आजको कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।